नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजनीतिले थिलथिलो भएको देश, प्रहरीमा राजनीतिकरण, शिक्षामा राजनीतिकरण, स्वास्थ्यमा राजनीतिकरण, कर्मचारीमा राजनीतिकरण र खेलकुदमा पनि राजनीतिकरण। म आफू एउटा खेलाडी भएको हिसाबले, अन्तर्राष्ट्रिय भलिबल खेलाडी, अन्तर्राष्ट्रिय ह्यान्डबल खेलाडी र खेललाई असाध्यै माया गर्ने हिसाबले यहाँहरूलाई जानकारी नै छ। शरदचन्द्र शाह जब सदस्य सचिव हुनुहुन्थ्यो, स्वर्गीय शरदचन्द्र शाह, उहाँले एउटा जग बसाल्नु भएको थियो खेलकुदको लागि, खेलाडीको लागि। खेलाडीहरूको खेलपछि पनि फिनान्सियली उनीहरू सेक्योर हुनुपर्छ, सोसियल्ली सेक्योर्ड हुनुपर्छ, जब सेक्युरिटी हुनुपर्छ भन्ने उहाँको एउटा मान्यता थियो। र उहाँले त्योभन्दा 40 वर्ष अगाडि, 45 वर्ष अगाडि, 40 वर्ष अगाडि एउटा जग बसाल्नु भएको थियो। देशमा प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि राष्ट्रिय खेलकुद परिषद उनीहरूका झोलेहरूको, कार्यकर्ताहरूको भागबण्डामा पर्यो। सबै क्षेत्र भागबण्डामा पर्यो, ध्वस्त भयो। तैपनि खेलाडीहरूले अहिले यो चाहिँ ग्लोबलाइजेसनको कारणले, आफ्नो will पावरको कारणले, आफ्नो प्यासनको कारणले उनीहरूले खेल खेलिरहे। आफ्नो मेहनत गर्ने मान्छेले आफू इस्ट्याब्लिस पनि भए। कोही खेलाडीहरू खेलको साथसाथै पढाइतिर लागे, आफ्नो करियर पनि सुनिश्चित गरे। अब प्रसङ्ग यो राष्ट्रिय खेलकुदको प्रसङ्ग गरौँ। शरदचन्द्र शाहको पालादेखि नै राष्ट्रिय खेलकुद सुरु भयो। उहाँले नगर खेलकुद पनि सुरु गर्नुभएको थियो, विभिन्न गर्नुभएको थियो, असाध्यै राम्रो थियो। इन्टरनेसनली नेसनल्ली उहाँको बेलामा खेलाडीहरूको मनोबल उच्च थियो। र अहिले आयो अब यो राष्ट्रिय खेलकुद परिषद, अहिलेको मन्त्री पनि हुनुहुन्छ, राष्ट्रिय खेलकुद परिषद पनि छ, खेलकुद मन्त्रालय पनि छ। तैपनि राष्ट्रिय खेलकुद परिषद पुरै कार्यकर्ताहरू, कहिले काङ्ग्रेसका कार्यकर्ता छन्, कहिले एमालेका छन्, कोही माओवादीका छन्, आफ्नो स्वार्थको लागि भागबण्डा हुन्छ। अहिले पनि अब यो जे जस्तो भए पनि खेलकुदमा आएपछि खेलकुद क्षेत्रलाई राजनीतिक, हुन त सबै क्षेत्रमा राजनीतिकरण हुनुहुन्न भन्ने हामी आम नागरिकको मान्यता हो, तर कसैले सुन्नेवाला छैन। अहिले यो राजनीतिक चरम राजनीतिको कारणले गर्दाखेरि 10औं राष्ट्रिय खेलकुद यो चाहिँ जुम्ला उता कर्णाली प्रदेशमा हुनुपर्ने त्यो अनिश्चित छ। खेलाडीहरूले कति पसिना चुहाए होलान्, कति मेहनत गरे होलान्, कति उनीहरूको आफ्नो क्यालेन्डर अनुसार तयार गरे होलान्, उनीहरू कति निराशा भएका छन्। उहाँहरूको दाउपेचको कारणले, राजनीतिक दाउपेचको कारणले खेलाडीहरू के भएका छन्, मर्कामा परेका छन्। यो कसैले सुन्नेवाला छैन। खालि एउटै कुरा खेलाडीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले चिन्नु चाहिँ पर्छ है, तपाईँले चिन्नुहुन्छ। खेलकुदमा चरम भ्रष्टाचार पनि छ। यति ठुलो भ्रष्टाचार छ कि कुनै ठाउँमा चाहिँ बजेट निकासा गर्दाखेरि पहिले नै 30% खेलकुद परिषदमा चाहिँ छुट्याउनुपर्छ, अनि मात्र तपाईँले बजेट पाउनुहुन्छ। स्थिति यो छ, प्रत्येक क्षेत्रमा यो स्थिति छ। राजनीतिकरणको कारणले सबै क्षेत्र ध्वस्त भएको छ। यो खेलकुद मात्र होइन, सबै राजनीतिक भन्दा राजनीतिकले त्यहाँ हस्तक्षेप गर्न पाउनुहुन्न। जो खुबी छ, जो सक्षम छ, त्यसले त्यो ठाउँ पाउनुपर्छ। तर दुर्भाग्य हाम्रो देशको यी राजनीतिका पेसाकर्मीहरूले ध्वस्त बनाए। र म एउटा नागरिकको हैसियतले भन्न चाहन्छु, क्यालेन्डर बनाएर खेलकुद प्रतियोगिता, राष्ट्रिय खेलकुद भन्नुहोस् अथवा चाहिँ नगर भन्नुहोस् अथवा वुमन खेल, सबै खेल सम्पूर्ण एसोसिएसनले एउटा क्यालेन्डर बनाएर खेलको चाहिँ एउटा चाहिँ तालिका तयार गर्नुपर्छ। राष्ट्रिय खेलकुद परिषद र एउटा निर्देशिका बन्नुपर्छ। राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय अथवा ओलम्पिक कमिटीहरूमा एउटा यो खेलाडीहरूको लागि हामी हो, हाम्रो स्वार्थको लागि होइन, आफ्नो इगोको लागि होइन भन्ने एउटा चेतना भएर त्यो एउटा चाहिँ छातीमा हात राखेर खेलाडीहरूको भविष्य सुनिश्चित गर्नको लागि, खेलको भविष्य सुनिश्चित गर्नको लागि, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूको शिर उच्च गर्नको लागि चाहिँ पदाधिकारीहरूले इमानदारीपूर्वक काम गर्नुपर्छ। मलाई विश्वास छ उहाँहरूले यी कुराहरू हाम्रो नागरिकको आवाज सुन्नुहुनेछ र खेलकुद क्षेत्रमा राजनीतिकबाट, खेलकुद क्षेत्रलाई राजनीतिबाट मुक्त गर्नुहुन्छ भन्ने कुरामा मैले आशा लिएको छु। धन्यवाद। तर जनता, तपाईँ जनार्दन हुनुहोस्। जनार्दन भएपछि मात्र तपाईँले सोचेको सुशासन कायम हुन सक्दछ। नमस्कार।